हेर जेनजी भाइहरू, तिमीहरूले ठुलो योगदान पुर्याएका छौ। हामीले गर्न नसकेको, इतिहासमा कसैले गर्न नसकेको विद्रोह तिमीहरूले गरेका छौ। होइन, 32 घन्टामा 2 दिनमा होइन 40 वर्षदेखि रोजगार गरेको सरकारलाई मुटु हल्लाएर लगाइदिएका छौ। तिमीहरूको परिवर्तन यो केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउन, रमेश लेखकलाई हटाएर हाम्रो ओम प्रकाश अर्याललाई ल्याउन भएको होइन। तिमीहरूको विद्रोह भनेको देशमा रहेको कुशासनलाई हटाउनका लागि, शिक्षा स्वास्थ्य निःशुल्क गर्नका लागि, जुन जुन तरिकाले व्यतिथि, बेरोजगारी, विसङ्गतिहरू छ त्यसलाई चिर्नका लागि भएको हो। तिमीहरूको आन्दोलनको यो सुरुवात हो, पुरा भएको छैन। यो जेनजीको रगत बगेको आन्दोलन भएको सबै कुराहरू चाहिँ यही मागका लागि हो। देशमा भ्रष्टाचार अन्त्य हुन्छ भनेर हो। अहिलेसम्म विभिन्न आन्दोलन भए, विभिन्न विद्रोह भए, त्यतिखेरसम्म हामी आएको थिएनौँ, अहिले हामी आएको छौँ। कसले कारबाही गर्छ? हामीले गर्छौँ। तपाईँको अहिले को आउँछ प्रधानमन्त्री? हामी आउँछौँ है। हामी प्रधानमन्त्री बस्छौँ, हामी गृहमन्त्री बस्छौँ। 3 दिनभित्र यो हत्यालाई कारबाही गरेन भने हाम्रो घाँटी काटेर फाल्दै हुन्छ। 2-3 महिनाभित्र यिनीहरूको छानबिन भएन भने हामीले जे पनि गर्न तयार छौँ। अन्तरिम संविधान हामी लेख्छौँ, प्रदेश राष्ट्रिय सभा खारेज हामी गर्छौँ र प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि हामी गर्छौँ। हामी नै लड्छौँ र हामी नै जित्छौँ।